अभिभावक आउनु भएको छ, सबैजनालाई नमस्कार। विद्यार्थीले अभिभावकलाई भनेको छैन क्या आज धेरै जसोले अभिभावक दिवस भनेर। किन? किनकि आयो भने अब यहाँ उनीहरूको जे देख्न सक्छ भनेर भनेको छैन। मैले पनि घरमा भने आज अभिभावक दिवस, मम्मी जाऊँ न भनेको, घरको तुरी तैँले उखालिदिन्छस् भन्नुभयो। अनि होइन अब अलिकति उखालेर जाऊँ न भनेको, होइन भ्याउँदिनँ तँ एक्लै जा भन्नु। अनि त्यही भएर म आएँ। अनि बाबालाई पनि भनेको तेरो स्कुल धाउन म भ्याउँदिनँ, त्यही भएर तँ एक्लै जा बाबु, म चाहिँ आज काममै जान्छु भन्नुभयो। अनि त्यही भएर म अब यहाँ आएँ। अनि राम्रो लाग्यो प्रोग्राममा। अब हाम्रो यो प्रोग्राममा चाहिँ जस्तै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको थियो भने के भन्नुहुन्थ्यो होला त?
मलाई ताजुक लागेर आउँछ। के हुन्छ भने म अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली तपाईँहरूमाझ हार्दिक नमस्कार गर्न चाहन्छु। मलाई यहाँ बोलाइदिनु भयो, धेरै खुसी लाग्यो। किनभने राधिका जस्तो विद्यालयमा आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। म काठमाडौँबाट सिधै यहीँ आएको हो। म आउन त हेलिकप्टरमा आएको थिएँ, मेरो पाइलट कता गयो गयो। चिप्सातिर जान्छु भन्थ्यो, सेकुवा सेकुवा खान्छु भन्थ्यो, मलाई पनि दिइदिए बाबु भनेको पच्दैन होला भन्नु। कस्तो कस्तो कुरा त पचाउँछु म, जब मासु पचाउँदिनँ त।
अनि जस्तै हाम्रो अब केपी शर्मा ओली त आउनुभयो, अनि शेरबहादुर देउवा आउनुभयो भने के भन्नुहुन्थ्यो होला त? के भन्न चाहन्छु भने मलाई आज रमाइलो लागिरहेछ, तपाईँले मलाई राधिकामा बोलाइदिनु भयो। म हुन त काङ्ग्रेसको हुँ, त्यो पनि राधिकामा मलाई साह्रै मजा लाग्यो, मलाई बोलाइदिनु भयो। म केपी शर्मा ओलीजीसँग आएँ, धेरै खुसी लाग्यो, त्यही भन्न चाहन्छु, त्यो भन्नुहुन्छ होला। अनि हाम्रो प्रचण्डजी पुष्पकमल दाहाल आउनुभयो भने के भन्नुहुन्छ त भन्दै, मुन्ने निश्चित रूपमा भन्नुपर्दा म आज यहाँ आएँ, मलाई धेरै खुसी लाग्यो, म आफैमा धेरै खुसी छु, मलाई खुसी पनि लाग्यो, त्यही भन्न चाहन्छु, जय कमरेड, त्यो भन्नुहुन्छ होला। अनि अब विद्यार्थी भनेको चाहिँ सानैदेखि कस्तो हुन्छ, घर गयो पढ्ने बानी हुँदैन। तर अभिभावकले चाहिँ यस्तो हुन्छ, मेरो छोरो घर जाने बित्तिकै पढोस् भन्ने हुन्छ। तर धेरै विद्यार्थी के हुन्छ, घर पुग्यो दाहिने खुट्टाको मोचा एकातिर, बायाँ खुट्टाको मोचा यतातिर। अनि भोलि स्कुल आउने बेलामा आमालाई सोध्छ, मम्मी मेरो मोचा कहाँ गयो? आमाले उताबाट कुच्चोको झटारो हान्दै ला यहाँ गयो भनेर भन्नुहुन्छ। अनि भोलिपल्टदेखि फेरि त्यही, कहिले दायाँ खुट्टाको मोचा हराउँछ, कहिले बायाँ खुट्टाको मोचा। यो विद्यार्थीको चलिआएको चलन हो क्या, घर गएर पढ्ने बानी छैन। विद्यार्थीको तीन प्रकार हुन्छ, एउटा सधैँ पढ्ने, जुन हामी अहिले कुरा गर्दैनौँ, उनीहरूको कामै छैन, पढिरहन्छन्, जे गर्छन् गर्छन्। अनि अर्को हुन्छ अलिअलि पढ्ने, कहिले कहिले पढ्ने, यिनीहरूलाई चाहिँ कर लाउनुपर्छ क्या। जस्तै एक्जाम आउन आँट्यो भने बेलुका पढ्ने, भोलि टेस्ट छ आज पढ्ने। अनि घरमा अब बाबाले कुट्न भनेर के गर्नुभयो अनि पढ्ने, बहाना चाहिन्छ यिनीहरूलाई। अनि अर्को हुन्छ अन्तिम, कहिल्यै नपढ्ने, यिनीहरूलाई चाहिँ जति जे गरे पनि कहिल्यै लाग्दैन के। यिनीहरू अब एक्जाममा 7 चोटि फेल भए पनि अह पढ्न मन कहिल्यै लाग्दैन, यिनीहरूको घमण्ड हुन्छ क्या, म चाहिँ यत्तिकै पास हुन्छु भनेर, त्यो हुन्छ। अनि अब म चाहिँ एक दुईजना क्यारेक्टरहरूको क्यारिकेचर गर्न गइरहेको छु। हाम्रो सकिगोनीको बले क्यारेक्टर तपाईँहरूलाई थाहा छ होला। सही कुरो साङ्लो बरो, सही कुरो आज यहाँ राधिकामा आएर धेरै खुसी लाग्यो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अर्को हाम्रो रवि लामिछानेको एउटा डायलग छ नि, यस्ता भ्रष्टाचारीलाई टुडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्न मन छ मलाई। यो डायलग चाहिँ सबैको फेमस पनि हो। अनि अर्को हाम्रो अब एदुमे क्यारेक्टर पनि छ होइन। एदुमे क्यारेक्टर जस्तै यो दोषले भन्नु पर्दा कहाँ पुगेर आउनुभयो बाबरो, लु अब चट्टसँगले बाउ छोरा बसेर खाइदिइहालौँ त, लु एक ग्लास पानी हाल त भन्छ। यस्तै छ भन्दै मेरो आजको पर्फर्मेन्स चाहिँ सकेको चाहन्छु। That was my time. Thank you guys.